प्रधानमन्त्री बालेन शाह आफ्नै क्याबिनेटका कुनै मन्त्रीसँग असन्तुष्ट छन् भने ती हुन् अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले। देशले विज्ञ अर्थमन्त्री पाउँदा पनि अर्थतन्त्रमा सुधारको छाँटकाँट नदेखिएपछि प्रधानमन्त्री बालेन आफै अग्रसर भएका छन्। अहिले प्रधानमन्त्री बालेनको कब्जामा अर्थ मन्त्रालय छ। लामो समयसम्म प्रधानमन्त्रीको कब्जामा आफ्नो मन्त्रालय हुँदा पनि वाग्ले मौन छन्। अर्थमन्त्री स्वर्णिम वाग्लेले ढङ्ग नपुर्याउँदा देशको अर्थतन्त्र दबावमा छ। लगानीकर्ताले समेत अर्थमन्त्रीलाई नपत्याउँदा बालेन अर्थमन्त्रीसँग रुष्ट देखिएका हुन्। यसबीचमा बालेनले अर्थमन्त्री परिवर्तन गर्न खोजेका थिए, तर पार्टी सभापति रवि लामिछाने त्यसमा तयार भएनन्। डाक्टर स्वर्णिम वाग्लेलाई विज्ञ अर्थविदको रूपमा देशको अर्थतन्त्रको जिम्मा लगाइए पनि अर्थतन्त्रमा देखिएको सङ्कटले प्रधानमन्त्री बालेनलाई निराशा बनाएको छ। अर्थमन्त्री वाग्लेले बीवाईडी गाडी आयातमा कर छली गरेको खबर बाहिरिएपछि बालेन रुष्ट बनेका हुन्। अर्थतन्त्र सुधारको छनक नदेखिरहेको अवस्थामा नयाँ सरकार बने यता शेयर बजारमा भइरहेको गिरावट र लगानीकर्तामा देखिएको निराशाले प्रधानमन्त्री र अर्थमन्त्री बीच दरार ल्याएको छ। यसबीचमा प्रधानमन्त्रीले विभिन्न क्षेत्रका व्यवसायी र उद्योगीसँग छलफल गरे। त्यसमा अर्थमन्त्री वाग्लेलाई सहभागी गराएनन्, बरु रासोपा सांसद विदुषी राणा सहभागी भइन्। यसरी अर्थ मन्त्रालयमाथि नै अघोषित कब्जा गर्दा पनि वाग्ले मपाई नै गरिरहेका छन्। अब अर्थमन्त्रीले नैतिकता देखाएर राजीनामा देलान् कि के गर्लान् भन्ने चासो पनि त्यत्तिकै छ। यता अर्थमन्त्रीसँग प्रधानमन्त्रीको दूरी बढ्दा अर्थतन्त्र सुधारको गतिविधिमा विदुषी राणाको सहभागिता र सक्रियता बढ्दो छ भने प्रधानमन्त्रीसँग निकटता समेत बढेको छ। अहिले बालेनले वाग्लेलाई हटाएर तिनै विदुषीलाई अर्थको जिम्मा दिन चाहेको चर्चा समेत भइरहेको छ।
कागजमा चाहिँ 103 खर्बको अर्थतन्त्र मात्रै लेखेर मात्रै समृद्धि आउँदैन होला। त्यसकारण हामीलाई चाहिँ योजना भन्दा पनि यो निजी क्षेत्रको कन्फिडेन्स चाहिँ कसरी बढाउने र निजी क्षेत्रमा चाहिँ यो प्लानिङ कमिसनको चाहिँ के के हामीले कसरी उनीहरूलाई चाहिँ कन्फिडेन्स बुस्ट गराउने र राष्ट्र ब्याङ्कसँग कसरी समन्वय गर्ने भन्ने कुरा नै सबभन्दा इम्पोर्टेन्ट हो।
अर्थतन्त्रमा अपेक्षित नतिजा नआउँदा बालेनले पछिल्लो समय उद्योगी, निर्माण व्यवसायी, ऊर्जा व्यवसायी, महिला उद्यमी र होटल व्यवसायलाई भेटे। एसियाली विकास बैङ्कका प्रमुखलाई भेटेर नेपालमा लगानी बढाउन आग्रह गरे। गभर्नर विश्वनाथ पौडेलसँग भेटेर बैंकिङ क्षेत्रको समस्या समाधानका लागि दबाब दिए। अर्थमन्त्रीका कारण सरकारसँग रुष्ट बन्न पुगेको निजी क्षेत्रलाई फकाउने प्रयास गरे। त्यतिमै उनको भेट रोकिएको छैन। सोमबार मात्रै प्रधानमन्त्रीले धितोपत्र र बीमा क्षेत्रका पदाधिकारीसँग भेट गरेका छन्। पुँजी बजारको वर्तमान अवस्था, धितोपत्र व्यवसाय तथा बीमा क्षेत्रको सुदृढीकरण, नीतिगत सुधारका प्रयासहरू र समग्र राष्ट्रिय अर्थतन्त्रका विषयमा छलफल गरेका छन्। प्रधानमन्त्रीको आश्वासनपछि उनीहरू दङ्ग छन्। छलफलपछि सहभागीले प्रधानमन्त्रीबाट आफ्ना सुझावप्रति सकारात्मक प्रतिबद्धता आएको प्रतिक्रिया दिएका छन्।
राष्ट्र ब्याङ्क, नेपाल धितोपत्र बोर्ड, स्टक एक्सचेन्ज, CDS सबैलाई बोलाएर छलफल गरेर हामी यो तपाईँहरूको मागहरू कार्यान्वयन गर्ने चिजमा चाहिँ हामी अगाडि बढ्छौँ भन्नुभयो। समितिहरू जरुरी छैन, तत्त निकायहरूले काम गर्दै जानु पर्यो, त्यो भयो भने भइहाल्यो, अब कामहरू सुरु गराउँछौँ हामी भनेर भन्नुभएको छ। काम गर्न यो फेसिलिटेसन्स गर्ने कामहरू गरिदिनु पर्यो, नियमहरू सुधार गर्ने कामहरू गर्नु पर्यो, प्रणाली विकास गर्ने काम गर्नु पर्यो, होइन? त्यो चिज हामीले समस्याका बारेमा राखेका छौँ, उहाँहरूकै अगाडि राखेको हामीले, उहाँहरूले पनि यो चिज गर्नुपर्ने हो भनेर एक्सेप्ट गर्नुभएको छ।
उता प्रधानमन्त्रीले छुट्टै छलफल गर्दा यता अर्थमन्त्रीले पनि छुट्टै छलफल गरेका छन्। सोमबार अर्थमन्त्री वाग्लेले चालु आर्थिक वर्षको बजेट कार्यान्वयनका लागि छलफल सुरु गरेका हुन्। उनले बजेट कार्यान्वयन गर्ने प्रमुख मन्त्रालयका सचिवहरूसँग छलफल गरे। योजना आयोगका उपाध्यक्ष र अर्थ सचिवसहित पूर्वाधार, उद्योग, वाणिज्य, कृषि, स्वास्थ्य, शिक्षा, परराष्ट्र, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, श्रम, महिला, बालबालिका, गृह एवं रक्षा मन्त्रालयका सचिव एवं प्रतिनिधिहरूसँग छलफल गरेका हुन्। एफएटिएफको ग्रे लिस्टमा रहेको मुलुक ब्ल्याक लिस्टमा जाने जोखिममा छ। शेयर बजारका सूचकहरू निरन्तर ओह्रालो लागेको अवस्था थियो। प्रधानमन्त्रीले सम्बन्धित व्यवसायीसँग भेट गरी आश्वासन दिएसँगै कारोबार भएका पछिल्लो 2 दिनदेखि सकारात्मक प्रभाव देखिएको छ। सबै मन्त्रीसँग नभए पनि केही आशा गरिएका मन्त्रीहरूसँग राम्रो कार्य सम्पादनको अपेक्षा प्रधानमन्त्रीले गरेका थिए। त्यसमध्ये एक अर्थमन्त्री पनि हुन्, तर अपेक्षाकृत नतिजा अर्थमन्त्रीले दिन नसक्दा प्रधानमन्त्री बालेन रुष्ट भएका हुन्। सरकार बनेको 100 दिन बित्दा अर्थतन्त्र सुधारका लागि केही महत्त्वपूर्ण पहल भने नभएका होइनन्, तर केही निर्णय विधि, प्रक्रिया र कार्यान्वयनका हिसाबले विवादमा समेत तानिएका छन्। सरकारले अर्थतन्त्रलाई पुनर्जीवित गर्ने लक्ष्यसहित दीर्घकालीन रूपमा नेपालको अर्थतन्त्रको आकार 100 अर्ब डलर बनाउने महत्त्वाकांक्षी योजना अघि सारेको छ। त्यसका लागि कर प्रणाली, प्रशासनिक संरचना, लगानी वातावरण, कृषि, सार्वजनिक खर्च व्यवस्थापन र वित्तीय अनुशासनमा सुधारको सुरुवात गरेको छ। अर्थ मन्त्रालयले मध्यम वर्गलाई राहत दिने उद्देश्यले व्यक्तिगत आयकर छुटको सीमा बढाएको छ भने अधिकतम आयकरको दर समेत घटाएको छ। यसले निजी उपयोग बढाउने, लगानी प्रोत्साहन गर्ने र आर्थिक गतिविधि विस्तार हुने अपेक्षा गरिएको छ। सरकारले केही क्षेत्रमा गरेको कर वृद्धिले भने नागरिक झस्किएका छन्। सरकारसँग निजी क्षेत्रदेखि लगानीकर्ता रुष्ट भएका बेला प्रधानमन्त्रीले आफै सक्रियता बढाउँदा र आश्वासन दिँदा भने उत्साहित देखिएका छन्। देशले झन्डै दुई तिहाईको बलियो सरकार पाउँदा उद्योगी व्यवसायी उत्साहित देखिएका थिए, तर लगानी गर्ने वातावरण बन्न सकेको छैन। सरकारका कामलाई सकारात्मक रूपमा हेरे पनि ढुक्क भएर निजी क्षेत्रले लगानी गर्ने आँट गर्न सकेका छैनन्। यता सरकारले करको दायरा हेरफेर गर्दा भने सरकारको नीतिमाथि नै प्रश्न चिन्ह खडा भएको छ। शिक्षा र स्वास्थ्यमा कर वृद्धि गरेको सरकारले मृत्युपछि शवगृहमा शव राखे बापत पनि निजी अस्पतालले 3% कर लिने व्यवस्था गर्दा सरकारको चर्को आलोचना भइरहेको छ। अहिले चौतर्फी दबावमा पर्दा अर्थमन्त्री के गर्छन् भन्ने पनि प्रश्न बाँकी नै छ।
तपाईँको मापदण्ड भनेको चाहिँ कुनै पदाधिकारीलाई चाहिँ मापदण्ड नलाग्ने वा कुनै पदाधिकारी छैन भने उसलाई चाहिँ मापदण्ड लाग्ने भन्ने कुरा पनि होइन। तपाईँको नैतिक प्रश्न भनेको सबका लागि समान हो, पार्लियामेन्टको मेम्बरको लागि पनि समान हो, सरकारमा रहेका मन्त्रीहरूको लागि पनि समान हो। र तपाईँको चाहिँ यो उहाँहरूले त्यो यो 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 राजनीतिमा सबैभन्दा उपल्लो तपाईँको चाहिँ परीक्षा भनेको तपाईँको नैतिक परीक्षा हो, होइन? आफूमाथि ब्लेम लगाएपछि चाहे जुनसुकै पनि मन्त्रीले, जस्तो गृहमन्त्रीले त तपाईँको ममाथि ब्लेम लाग्यो, ममाथि छानबिन गर भनेर उहाँ त बाहिरिनु भयो नि त। जब उहाँ बाहिरिसकेपछि तपाईँको चाहिँ फेरि किन लिएर आइयो वा प्रतिवेदन किन सार्वजनिक गरिएन, यो गृहमन्त्रीसँगको सवालको प्रश्न होइन।
प्रधानमन्त्री र शक्तिशाली मन्त्रालयका मन्त्रीबीचको बढ्दो दूरीका बीच अब पार्टी सभापति रवि लामिछानेको भूमिका कस्तो रहला भन्ने चासो पनि त्यत्तिकै छ। प्रधानमन्त्रीको चाहना अनुरूप अगाडि बढ्लान् कि आफ्ना विश्वासपात्र वाग्लेलाई काँध हाल्छन्, त्यो प्रतीक्षाको विषय बनेको छ। यसबीचमा सभापति र अर्थमन्त्री बीच विशेष भेट समेत भएको छ। त्यस भेटमा पनि यो विषयमा छलफल भएको बुझिएको छ। विज्ञताको अहम बोकेका अर्थमन्त्रीको भित्तलो कार्य सम्पादन र प्रधानमन्त्रीको आक्रामक हस्तक्षेपकारी शैलीको चेपुवामा देशको अर्थतन्त्र र निजी क्षेत्र पिसिएका छन्। झन्डै दुई तिहाईको बलियो सरकार हुँदा समेत लगानीको वातावरण नबन्नु र करको बोझले जनता आक्रान्त हुनु राज्य सञ्चालकहरूको चरम असफलताको घोतक हो। यदि समयमै यो आपसी जुङ्गाको लडाईँ र बेमेल अन्त्य गरी ठोस आर्थिक नीति कार्यान्वयनमा ल्याइएन भने सिङ्गो मुलुक नै गम्भीर आर्थिक दुर्घटनाको डिलमा पुग्ने निश्चित छ।